सबैभन्दा पहिले 1 गतेदेखि यहाँहरूले आफ्ना माग, हामीले स्वतन्त्रपूर्वक पेसा व्यवसाय गर्न पाऊँ, कर तिर्न पाऊँ र हामीलाई व्यवस्थित गर्नुहोस् भन्ने मागसहित सडकमा उत्रिनुभएका सबै यो व्यवसायको मागप्रति म र म सम्बन्ध मेरो राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र सधैँभरि हामी यहाँहरूको साथमा रहने कुराको कमिटमेन्ट, प्रतिबद्धता समेत यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँहरू असार 1 गतेदेखि आन्दोलनमा हुनुहुन्छ। आफूलाई व्यवस्थित गर्नको लागि सरकारले प्राप्त गर्नुपर्ने राजस्व तिर्छौँ भन्ने उद्देश्यको साथ जुन आन्दोलन गरिराख्नु भएको छ, यो धेरै महत्त्वपूर्ण आन्दोलनको रूपमा मैले लिएको छु। हाम्रो पार्टी राजनीतिक दलले यसरी नै लिएको छ। यसैले हाम्रो उपस्थिति, हाम्रो सहभागिता यो विषयमा हाम्रो बुझाइ फरक खालको छ भन्ने कुरा समेत मैले राख्न चाहन्छु। केही दिनदेखि सरकार अलि मैले के गर्नुपर्ने हो, हामीले के गर्नुपर्छ, नेपालमा पुँजीपतिहरूको सङ्ख्यामा कसरी वृद्धि गर्ने, राजस्वको दायरा कसरी बढाउने, यो भन्दा पनि आफ्नो कुर्सी जोगाउने, कुर्सी बचाउने खेलमा मात्रै सरकार रहेको कारणले यस्ता धेरै उद्योगी पेसासँग जोडिनु भएको, व्यवसायसँग जोडिनुभएका धेरैका मागहरू अल्पत्र अवस्थामा छ। यद्यपि यसलाई कुनै न कुनै हालतमा यसलाई चाँडोभन्दा चाँडो यसलाई सम्बोधन गर्नुपर्छ। अब हिजो पनि म सम्बन्धित धेरैलाई टेलिफोन मार्फत यदि यसलाई सम्बोधन गर्न सक्नु भएन भने यसले फरक खालको रिजल्ट दिन्छ, राम्रो रिजल्ट दिँदैन, इन्टरनेसनल लेभलमा म्यासेज राम्रो दिँदैन भन्ने खालका कुराकानी गरेको छु। त्यसैले यसलाई जति सक्यो चाँडै टुङ्ग्याउने कुरा प्रधानमन्त्रीले गर्नुभएको छ, गृहमन्त्रीले गर्नुभएको छ र यही विषयसँग जोडिएको हामी एउटा कानुन बनाउँदैछौँ। सम्भवतः एक महिनाभित्र हामीले यसलाई टुङ्ग्याउँछौँ। अब योसँग धेरै जेलिएको छ, त्यसैले एउटा कानुनै बनाएर यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा पनि छ। अहिले राज्य व्यवस्था समितिमा त्यो विधेयक छ, त्यो कानुनको रूपमा अब रहन्छ। त्यसैले सधैँभरिको लागि अब यो नेपाल क्रसर तथा खानी उद्योग व्यवस्थित हुनेछ, व्यवस्थित गर्नुपर्छ भन्ने मलाई आफूलाई लागेको छ। सम्भवतः अब एक दुई दिनभित्र सरकारले यसलाई सम्बोधन गर्छ, यहाँहरूको मागलाई व्यवस्थित गर्छ। मलाई त्यो कन्फिडेन्स छ, मलाई त्यो विश्वास छ। र यहाँहरू पनि अब राज्यले तिर्नुपर्ने राजस्व तिर्ने कुरा, कर तिर्ने कुरा र धेरै करिब 50,000 भन्दा धेरै रोजगारहरू जुन रोजगार प्रदान गर्ने काम गर्नुभएको छ, सरकारले गर्नुपर्ने काम यहाँहरूले गर्नुभएको छ। यसैले पनि सरकारको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अब 50 लाखौँको सङ्ख्यामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगार दिने कुरा, आम्दानीका स्रोत बढाउने कुरामा समेत यहाँहरूको ध्यान पुग्नेछ र यो व्यवसायलाई एक व्यवस्थित सम्मानित व्यवसायको स्थापित गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी सधैँभरि यहाँहरूको साथमा रहनेछौँ। र फेरि पनि भन्छु, एक महिनाभित्र यो सधैँभरिको लागि राम्रो कानुन बनाएर यसलाई व्यवस्थित बनाउने कुरामा सरकार अगाडि बढ्छ, लाग्छ। र अब चाँडै के के कस्ता कस्ता जुन यहाँहरूको मागपत्र छ त्यो मात्रै माग राख्ने कि योभन्दा धेरै अथवा फरक तरिकाले माग राख्ने, एक खालको सल्लाह गर्ने, वार्ता गर्ने, त्यो समेत यहाँहरूले सरसल्लाह गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।